छैन,
त्यस्तो पनि भएको त अरू के चलाउँछ?
बिस्तारै हुन्छ नि।
गाडी यहीँ धुन लाग्यो नि, यहीँ धुलो धुलो छ, सिक्छ यहीँ धुनु।
गाडी आउँछ फेरि हिलो बनाइदिनु ढिलो हुन्छ नि त।
उतापट्टि कहाँ आउँछ गाडी त यताबाट आइहाल्छ। यहाँ धो जाउँ, यहाँ धुलो भएको ठाउँ यहीँ धो।
हुन्छ त।
गाडी यताबाट आइहाल्छ। धुलै धुलो त्यहाँ। सबैभन्दा ठुलो काम भएको चाहिँ यही कलपट होला के, यो सबै एरियाको मध्ये।
कति बाँकी छ नि डाइभर्सन गर्न।
यो खनेको त लगभग 1 महिना 1.5 महिना हुन आँटिसक्यो। यो मुङसिरको अन्तिममा खनेको पो त।
जुनामारीदेखि परतिर नि कस्तो अप्ठ्यारो छ बाटो।
यो कलबाट खन्नु अगाडि त्यो छैन त्यो गाईघरको त्यो गिटीले सक्नुपर्ने भयो क्या, त्यो गर्नु यो रोक्ने क्या। यो काम गर्ने मान्छे त्यहाँनिर हिँड्नु होला।
आज खनेको
त्यो नहरको काम तपाईँलाई सिँचाइको पानी नहुने भयो, अनि त्यहाँनिर धमाधम धमाधम त्यो यतिको कलभर्ट बनाउनु
होइन, अझै मान्छे थप्ने बेला भयो क्या कालिकाले मिस्त्री हेल्पर।
भन्नु पऱ्यो नि युट्युबमा हालेर कालिकाले के गरेको काम यस्तो।
हामीले भन्ने होइन नि त, उसले थप्ने आफै बुझ्नुपर्ने कुरा हो नि त।
उसलाई के मतलब।
त्यो काम नभएको फेरि उता फटाफट भइहाल्थ्यो।
हामीले भन्ने होइन, उसले आफै थप्नुपर्ने। उसले जति मान्छेलाई रोजगार दिइरहेको छ उनीहरूलाई पनि दिन्छ। त्यो थोरै मान्छे भएपछि काम ढिलो हुने त्यही हो कारण क्या मेरो विचारमा।
5-6 दिनले सक्छ।
यहाँ
यो कति लिटरको ट्याङ्की हो? 500। यो अलिअलि हालिदिनु क्या यो ढोकोमा। ढोकोमा हाल्यो भने अनि यो ढोको पनि बढ्छ, गाडी त यताबाट आइहाल्छ।
पानी त्यहाँ ढोको यहाँ आइदियो।
ल यहाँ चाहिँ स्ल्याब उठाउनको लागि धमाधम मसलाहरू हालिरहनु भएको छ। यहाँ देख्न सक्नुहुन्छ झापाको दुधेमा उड्दो धुलो निस्कँदो धुवासँगै जनसमुदायमा कति प्रत्यक्ष रूपमा असर पुगिरहेको छ।
हवस् त, स्वस्थ रहनुहोला, व्यस्त हुनुहोला भन्दै आजको कार्यक्रम हाम्राे सडकमाबाट हामी सबै बिदा हुन चाहन्छौँ। तपाईँको बाँकी समय शुभ रहोस्।